प्रवेश गर्दैछौँ। आजको श्रीमद्‍भागवत् सप्ताह ज्ञान महायज्ञ एवं महेन्द्र मन्दिर माध्यमिक विद्यालय शैक्षिक तथा धार्मिक महोत्सवको शुभारम्भमा हामी राष्ट्रिय गान गाएर हाम्रो समारोहलाई अगाडि बढाउन गइरहेका छौँ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो राष्ट्रिय गाथा र इतिहास बोकेको नेपालीहरूको पहिचान राष्ट्रिय गानमा साथ दिनुहुनको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ यहाँहरू सबैलाई। हाम्रो राष्ट्रिय गानको कार्यक्रम पनि यहीँ समापन भएको छ। अब यस पछाडि हामी हाम्रो विद्यालयका संस्थापकहरू, जग्गादाताहरू, जसले बीजारोपण गरेको बिरुवा आज यो वर्तमान अवस्थासम्म आइपुगेको छ। आजको यो गरिमामय घडीमा हामीले उहाँहरूलाई स्मरण गर्नु हाम्रो कर्तव्य हुन जान्छ। तसर्थ ती सम्पूर्ण दिवंगत हुनुभएका हाम्रा विद्यालयका संस्थापक, जग्गादाता, चन्दादाता, पूर्व शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात महानुभावहरूप्रति, ती दिवंगत आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली स्वरूप सबैजनाले आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारण गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद सबैजनालाई। यसपछि हाम्रो समारोहमा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त म महायज्ञ मूल आयोजक समितिका महासचिव एवं विद्यालयका प्रधान अध्यापक श्री बुद्धिबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा, हरे विष्णु सुते जलैमा ब्रह्म कमलै, हरे विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
र यस पछाडि स्वागत मन्तव्य लिएर आउँदै हुनुहुन्छ महायज्ञ मूल आयोजक समितिका महासचिव एवं विद्यालयका प्रधान अध्यापक श्री बुद्धिबहादुर खड्काज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस विद्यालयका निवर्तमान प्रकाश सरलाई। हाम्रो गौरव, हाम्रो लक्ष्य विद्यालयको सर्वाङ्गीण पक्षको विकाससहित गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा भन्ने मूल नाराका साथ आयोजित यस श्री महेन्द्र मन्दिर माध्यमिक विद्यालय सुन्दरबजार नगरपालिका वार्ड नम्बर 2 परेवाडाँडा लमजुङ श्रीमद् भागवत् सप्ताह ज्ञान महायज्ञ एवं श्री महेन्द्र मन्दिर माध्यमिक विद्यालय शैक्षिक तथा धार्मिक महोत्सव 2076 कार्तिक 17 देखि 25 यस उद्घाटन समारोहका अध्यक्ष महोदय एवं यस महायज्ञका मूल समारोह समितिका संयोजकज्यू, आजका प्रमुख अतिथि एवं माननीय सङ्घीय संसद नेपाल सरकारका प्रमुख सचेतक भेदप्रसाद गुरुङज्यू, त्यसैगरी यस कार्यक्रमलाई सुरुवातदेखि भव्य र सभ्यको रूपमा सुसम्पन्न गर्नको लागि हामीलाई गाइडेन्स गर्दै आउनुभएका आदरणीय विश्व शान्ति फाउन्डेसनका केन्द्रीय अध्यक्ष गुरु वासुदेव गुरुज्यू, प्रमुख पण्डित वाचक ईश्वर रेग्मीज्यू, विश्व शान्ति फाउन्डेसनका कलाकार लगायत सम्पूर्ण टिम, ड्यासमा आश्रित जिल्ला प्रमुख कार्यालयका सिडिओ साहब लगायत उहाँको टिम, सुरक्षाकर्मीहरू, त्यसै गरी ड्यासमा आश्रित विभिन्न तह र तबकाका महानुभावहरू, यस कार्यक्रमलाई भव्य बनाउन लागि उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिको सम्पूर्ण टिम, शिक्षक अभिभावक सङ्घको सम्पूर्ण टिम, सल्लाहकार समितिको सम्पूर्ण टिमहरू, आमा समूह लगायत यस विद्यालयका संस्थापक एवं जग्गादाता, चन्दादाता, प्रमुख आजीवन सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा यस महेन्द्र मन्दिर माध्यमिक विद्यालयको तर्फबाट मूल समारोह आयोजक समितिको महासचिवको हैसियतबाट, विद्यालयको प्रधान अध्यापकको हैसियतबाट र आइजोल महेन्द्र मन्दिर माध्यमिक विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई जुन स्वागत गर्ने सुअवसर प्रदान भयो त्यसको लागि म असाध्यै खुसी र गौरवान्वित छु। आजको यस ऐतिहासिक एवं गरिमामय कार्यक्रममा स्वागत भाषण गरिरहँदा मलाई असाध्यै खुसी लागिरहेको छ, किनकि विभिन्न ठाउँबाट जो जतिलाई हामीले निमन्त्रणा गरेका थियौँ उहाँहरू आफ्नो ढङ्गबाट आफ्नो वेशभूषा र पहिचानका साथ यो कलश यात्रा र उद्घाटन समारोहमा उपस्थित हुनुभयो। उहाँहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तमा यस विद्यालयले महायज्ञ लगाउन खोजेको एउटा मेन उद्देश्यका साथ यहाँहरूलाई प्रश्न पार्नुपर्दा आज नेपाल सरकारले 1-8 आधारभूत र 9-12 माध्यमिक विद्यालय भनेर दुई तहमा किटान गरेको छ। त्यसले गर्दा हाम्रो विद्यालय अहिले अप टु 10 क्लास 10 कक्षासम्म अध्यापन गराइन्छ र भोलिका दिनहरूमा एउटा प्राविधिक विशेष गरी यहाँहरूलाई हामी क्लियरका साथ भन्न चाहन्छौँ, अमिन भन्ने एउटा प्राविधिक लाइनमा प्लस अथवा एउटा अमिन उत्पादन गरेर एउटा टेक्निकल पाटोमा बालबालिकाहरूलाई चाहिँ जीवन निर्वाह र व्यवसायिक शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो महायज्ञ लगाउन लागिरहेको छ। त्यसले गर्दा यहाँहरूले आफ्नो तन मन र धनले आजदेखि लिएर 25 गतेसम्म यहाँहरूले आफ्नो छरछिमेक र सबै तह र तबकाबाट सहयोग गर्नुहुनको लागि पनि म हार्दिक हार्दिक स्वागत गर्दै समयको पाबन्दीलाई विचार गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय महेन्द्र मन्दिर, जय महेन्द्र मन्दिर। धन्यवाद।
धन्यवाद छ विद्यालयका प्रधान अध्यापक एवं महायज्ञ मूल समारोह समितिका महासचिवज्यूलाई। उहाँहरूले यहाँहरू सबैलाई हार्दिक स्वागत गरेर गइसक्नु भएको छ। अब यस पछाडि हामी आजको समारोहको औपचारिक समुद्घाटन गर्न गइरहेका छौँ। समारोहको औपचारिक समुद्घाटन गरिदिनु हुनको निमित्त म आजको यस समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री देवप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु एवं साथ दिनुहुनको निमित्त म समारोहका सभाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया आफ्नो ठाउँबाट उठेर साथ दिनुहुनको लागि यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं
मङ्गलं गरुडध्वज मङ्गलं
हाम्रो
पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गलाय तनो हरि।
प्रतिनिधि सभा सदस्य माननीय
ॐ भद्रं कर्णेभिः शृणुयाम
देहे शृणुयाम
देवप्रसाद
देवा
देवा भद्रं
गुरुङज्यूबाट समारोहको
भद्रं पश्येमाक्षभिर्यजत्रा
पश्येमाक्षभिर्यजत्राः
समुद्घाटन भएको छ।
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो व्यसेम देवहितं जदायुः।
हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी प्राविधिक कारणवश केही समय ढिला हाम्रो कार्यक्रम सुरु भयो र हाम्रो प्रमुख अतिथि आफ्नो कार्यव्यस्तताका कारण अब केही क्षणमै यहाँबाट प्रस्थान गर्नुपर्नु भएको बाध्यता भएको कारणले गर्दा म कार्यक्रमको सुरुमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त आजका प्रमुख अतिथि हामी सबैका आकर्षक माननीय श्री देवप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महायज्ञ कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख जिल्लाधिकारीज्यू, यस महायज्ञका धार्मिक गुरुज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, महेन्द्र माध्यमिक विद्यालयको भौतिक पूर्वाधार र आर्थिक सहयोगको लागि यो विद्यालयको शैक्षिक तथा धार्मिक महोत्सवको कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सर्वप्रथम त यो शैक्षिक तथा धार्मिक महोत्सवको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो मुलुकको विकासको निम्ति, समाजको विकासको निम्ति शिक्षा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, आधारभूत जग हो समाजको विकासको लागि। त्यसकारणले शिक्षा क्षेत्रको विकासको लागि सबैले तन मनले सहयोग गर्न जरुरी छ, आवश्यक छ। यही सन्दर्भमा यो विद्यालयको विकासको लागि म यो यस जिल्लाको जनप्रतिनिधिको हैसियतले नेपाल सरकारको तर्फबाट पूर्वाधार क्षेत्र, स्थानीय पूर्वाधार विकासको कार्यक्रम अन्तर्गत स्थानीय पालिकाहरू मार्फत हुने विभिन्न बजेटहरूको विनियोजनको क्रममा यस विद्यालयको विकासको निम्ति, यस विद्यालयको कम्पाउन्ड निर्माणको निम्ति र ग्राउन्ड लगायतका कतिपय आवश्यक पूर्वाधारहरू निर्माणको लागि नेपाल सरकारको तर्फबाट विनियोजन हुने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत अधिकतम रूपले स्थानीय पालिका मार्फत यस विद्यालयको लागि चाहिँ बजेटको व्यवस्था गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उद्घाटनको अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै समयको अभावले गर्दाखेरि अन्तिम समयसम्म बस्न सक्ने अवस्था रहेन, त्यसको लागि क्षमा प्रार्थी गर्दै फेरि पनि यो कार्यक्रमको भव्यताका साथ शानदार रूपले सफल होस् भन्ने शुभकामना राख्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छौँ छोटो मिठो शुभकामना मन्तव्यको लागि। हाम्रा प्रमुख अतिथिज्यूबाट विद्यालयको भौतिक पूर्वाधार विकासका निमित्त आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता हामीहरूमाझ राखेर गइसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद दिँदै म पुनः यहाँहरूलाई मनोरञ्जनतर्फ लैजान गइरहेको छु।
मलाई जाति गङ्गाजीलाई फुलपाती, मलाई जाति गङ्गाजीलाई फुलपाती। हरे मलाई जाति गङ्गाजीलाई फुलपाती, मलाई जाति गङ्गाजीलाई फुलपाती, मलाई जाति गङ्गाजीलाई फुलपाती, मलाई जाति गङ्गाजीलाई फुलपाती। हे भगवान, मलाई जाति गङ्गाजीलाई फुलपाती, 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 फुलपाती। हरे हरे भनिँदैन हरि मनमा पिरैन, ए भनिँदैन हरि मनमा पिरैन परे, ए भनिँदैन हरि मनमा पिरन परे। हरे भनिँदैन हरि मनमा पिरैन परे, भनिँदैन हरि मनमा पिरैन परे, भनिँदैन हरि मनमा पिरैन परे, भनिँदैन हरि मनमा पिरैन परे। हे भगवान, भनिँदैन हरि मनमा पिरैन परे, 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 नपरे। हरे।
सम्पूर्ण महिला तथा आमा समूहहरूको प्रतिनिधित्व गर्दै परेवाडाँडा महिला सञ्जालकी अध्यक्ष श्री मेनुका अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीमद्‍भागवत् सप्ताह ज्ञान महायज्ञ एवं श्री महेन्द्र मन्दिर माध्यमिक विद्यालयको शैक्षिक तथा धार्मिक महोत्सवका महायज्ञका अध्यक्षज्यू, विश्व शान्ति फाउन्डेसनबाट पाल्नुभएका सम्पूर्ण गुरुहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, यस सुन्दरबजार नगरपालिका का सम्पूर्ण कार्य समितिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, विभिन्न सहकारीका प्रतिनिधिज्यूहरू, आज यस महेन्द्र मन्दिर माविमा हुन गइरहेको महायज्ञमा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, आज हजुरहरूले यहाँ आफ्नो अमूल्य समय दिएर यस विद्यालयको प्राङ्गणमा आएर यस कार्यक्रमलाई एकदम शोभायमान बनाउनु भएको हुँदाखेरि धेरै धेरै खुसी छु र म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो विद्यालयमा हुन गइरहेको महायज्ञको अवधिभर सम्पूर्ण दिदीबहिनीहरूले, बुवा आमा दाजुभाइहरूले आफ्नो घरको कामलाई त्यागेर यस कार्यक्रमलाई शोभायमान बनाइदिनु हुनेछ र यस कार्यक्रमलाई सफल र भव्यका साथ सुसम्पन्न गरी समाप्तको अवधिसम्म सहयोग गरिदिनुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय महेन्द्र मन्दिर मावि।
धन्यवाद छ हाम्रो परेवाडाँडा महिला सञ्जालको अध्यक्ष मेनुका अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर विदाई भएर गइसक्नु भएको छ। र यसपछि महायज्ञको विषयमा आफ्ना केही भनाइहरू राखिदिनु हुनको निमित्त विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष, विश्व हिन्दू महासङ्घ धादिङ जिल्लाका जिल्ला सभापति एवं श्रीमद् भागवत सप्ताह 108 सत्सङ्कल्पकर्ता पण्डित श्री वासुदेव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परमात्माको असीम अनुकम्पाबाट यो मानव दुर्लभ जीवन प्राप्त भएको छ। यस मानव दुर्लभ जीवनलाई सत्मार्गमा ल्याउन सके हामी मनुष्यको जीवनशैली सफल हुने थियो। आदरणीय भक्तजनज्यूहरू, यिनै कुरालाई मध्यनजर गर्दै समाजमा धर्म जागरण, वैदिक सनातन धर्मको संरक्षण गर्दै आजसम्ममा विश्व शान्ति फाउन्डेसन नेपालले यो देशमा छुट्टै एउटा पहिचान बनाउन सफल भएको छ। यस्तो पवित्र उद्देश्य यस महेन्द्र मन्दिर माध्यमिक विद्यालयको चौतर्फी विकास गर्ने पवित्र उद्देश्य लिएर हामी यहाँ आएका छौँ। यहाँहरूको माझ यसलाई साथ दिन समस्त ओमकार परिवारको कर्तव्य हुन आउँदछ। भागवत भगवानको, श्याम सुन्दर भगवानको आवाज आएन है जय जयकारको, श्री कृष्णचन्द्र भगवानको। आदरणीय भक्तजन महानुभावहरू, यति बेला म छोटो भक्ति सङ्गीतलाई पनि जोड्न चाहे है। थोरै समय बसौँ, नाचौँ, भजनमा नाच्नुपर्छ, ताली बजाउनुपर्छ, जय जयकारको गुन्जायमान आवाज लगाउनुपर्छ। यस विद्यालय प्राङ्गणलाई हामीले वृन्दावन धाम बनाउनुपर्छ भन्दै भक्ति सङ्गीत सबैले श्रवण गरौँ। अबको आवाज हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका राष्ट्रिय कलाकार बन्धुहरूको आवाज।
श्री कृष्ण हरि तिमीलाई मैले बिर्सौँला कसरी, श्री कृष्ण हरि तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
आउन कृष्ण यमुना तरेर आएपछि नजाने गरेर,
आउन कृष्ण यमुना तरेर आएपछि
नजाने गरेर।
कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
भजन गाउँछु हरिको नामैमा, लैजाऊ कृष्ण वृन्दावन धामैमा।
भजन गाउँछु हरिकै नामैमा, लैजाऊ कृष्ण वृन्दावन धामैमा। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
अरे भक्तजनले छमछमी नाचेको काले कृष्ण मुसुक हाँसेको।
भक्तजनले छमछमी नाचेको काले कृष्ण मुसुक हाँसेको। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। लियो हेर कदमको डालीमा बसेर कृष्ण कालाले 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 बिर्सन पाइँदैन बंशीवालाले। लियो हेर कदमको डालीमा बसेर कृष्ण कालाले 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 बिर्सन पाइँदैन बंशीवालाले। हे कालाले कालाले बिर्सन पाइँदैन बंशीवालाले।
साउनी नौताले कृष्ण कालाले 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 बिर्सन पाइँदैन बंसीवालाले। हे कालाले कालाले बिर्सन पाइँदैन बंसीवालाले। अरे गाई चराउने गोठाले कालो बोकिदिएको मन चोर्न सिपालु कृष्ण कालाले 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 बिर्सन पाइँदैन बंसीवालाले। गोठाले कालो बोकिदिएको मन चोर्न सिपालु कृष्ण कालाले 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 बिर्सन पाइँदैन बंसीवालाले। हे कालाले कालाले बिर्सन पाइँदैन बंसीवालाले। हे कालाले कालाले बिर्सन पाइँदैन बंसीवालाले। हे बिर्सन पाइँदैन बंसीवालाले। कृष्ण कन्हैयालाल को।
हाम्रो महायज्ञको पहिलो दिन हामी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपबाट अगाडि बढाइरहेका छौँ। हाम्रो भजन कीर्तन सुरु भइसकेको छ। अब हामी भोलिबाट कथा वाचन पनि सुरु गर्न गइरहेका छौँ र हाम्रो महायज्ञलाई सफल पार्नको निमित्त विद्यालयले राखेको लक्ष्य पुरा गर्नको निमित्त हाम्रा दानदाता महानुभावहरूले आफ्नो दान दिने क्रम सुरु गरिसक्नु भएको छ। यसै क्रममा हाम्रा दुईजना दानदाताहरूले दान दिइसक्नु भएको छ र मीरा आसामीज्यू कृपया आफ्नो सम्मान ग्रहण गर्न स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मीरा आसामी यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ। उहाँलाई महायज्ञ मूल आयोजक समिति हार्दिक धन्यवाद दिन चाहन्छ। कृपया ताली बजाएर उहाँलाई हार्दिक स्वागत सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनको लागि म रु 1115 रुपियाँ नगद दान गर्नुहुने मेघ बराल एवं सरला बरालज्यूलाई अनुरोध गर्दछु। सुन्दरबजार नगरपालिकाका नगर प्रमुख आदरणीय श्री जनकराज मिश्रज्यू हाम्रो कार्यक्रम स्थलतर्फ आउँदै हुनुहुन्छ। कृपया उहाँलाई ताली बजाएर हार्दिक स्वागत सम्मान गरौँ। र यसैबीच म सुन्दरबजार नगरपालिकाका नगर प्रमुख जनकराज मिश्रज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैबीच पुनः हाम्रो महायज्ञको निमित्त दान प्राप्त भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 निवासी श्री भगवती केसीज्यूले आफ्नो स्वर्गीय माता चन्द्रकला केसीज्यूको मृत आत्माको चिर शान्तिको कामना गर्दै रु 1070 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया भगवती केसीज्यू आफ्नो सम्मान ग्रहणका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
विद्यालयको सर्वाङ्गीण विकासको पक्षको विकास सहित गुणस्तरीय प्रविधि तथा व्यावसायिक शिक्षा मूल नाराका साथ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं यो महेन्द्र मन्दिर माध्यमिक विद्यालय शैक्षिक तथा धार्मिक महोत्सव यस कार्यक्रमका विश्व फाउन्डेसन यस कार्यक्रमका विशेष अतिथि सुन्दरबजार नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै विश्व फाउन्डेसन नेपालका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख वाचक आदरणीय गुरु ईश्वर रेग्मीज्यू लगायत सम्पूर्ण टिमहरू र उपस्थित मञ्चमा उपस्थित अन्य अतिथिगणहरू, सुरक्षा निकायका साथीहरू, विद्यार्थी भाइबहिनीहरू, शिक्षक मित्रहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू र मूल आयोजक समितिका विभिन्न साथीहरूलाई म यो कार्यक्रम आज उद्घाटन सत्र, हाम्रो र्याली सबैले सबै ठाउँबाट सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई अभिवादन पनि भन्न चाहन्छु। जहाँसम्म लाग्छ हामीले यो परेवाडाँडा साँच्चै नै म अहिले 48 वर्ष पुगेर अस्तिबाट 49 वर्ष लाग्दै गर्दा मैले यो डाँडामा सप्ताह लगाएको मैले सुनेको छैन। त्यसकारण यो डाँडो पवित्र बनाउने उद्देश्यका साथ हामीले यो सप्ताह महायज्ञ लाउने, ज्ञान महायज्ञ लाउने काम सुरु गरेका छौँ। जहाँसम्म लाग्छ यो विद्यालय स्थापना गर्ने अग्रजहरू साँच्चै नै यति बेला हुनुहुन्न, उहाँहरूलाई म सम्झन चाहन्छु। साँच्चै नै हिजोको झुपडीबाट आज यहाँसम्म ल्याउन, यहाँ यो ठाउँ यो क्षेत्रको जुन हरेक वर्गहरूले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ हामीले यो प्रमुख अतिथिको रूपमा यसै प्रदेशका मुख्यमन्त्री ल्याउने कुराहरू हामीले प्रचार मिडियामा पनि गऱ्यौँ र उहाँको अचानक अमेरिकाको भिजिट गर्नुपर्ने भएकोले उहाँ चाहिँ अमेरिका जानुपर्ने भएर हामीले हाम्रा यसै क्षेत्रका सङ्घीय संसदका नेपाल कम्युनिस्ट पार्टी नेकपाका मुख्य सचेतक पूर्व मन्त्री स्थानीय विकास मन्त्री हामीले देवप्रसाद गुरुङलाई यहाँ ल्याउन सफल भएका छौँ र उहाँले साँच्चै नै मसित भन्नुहुन्थ्यो धार्मिक कार्यक्रम चाहिँ म अहिलेसम्म जाने काम गरेको थिइनँ, हजुरले करै गर्नुभयो, यसकारण म आउँछु भनेर उहाँले मलाई भन्नुभयो। त्यसकारण मैले उहाँलाई हार्दिक स्वागत गर्छु आदरणीय मान्यज्यू भनेर मैले भनेपछि उहाँ चाहिँ यो कार्यक्रमको निम्ति चिफ गेस्टको हैसियतले उहाँ आउँदै गर्दा उहाँले यो जिल्लामा उहाँको संयोजकत्वमा पर्सि 26 देखि 27 गते यो 2 दिन हाम्रो बैठक बस्दैछ, परामर्श समितिको बैठक। त्यो बैठकमा जिल्ला समन्वय समितिको प्रमुख र जिल्ला समन्वय समितिको उपप्रमुख, नगरपालिकाको प्रमुख र गाउँपालिकाको अध्यक्ष लगायत हाम्रो जिल्ला समन्वय अधिकारी त्यसको सदस्य सचिव हुनुहुन्छ। त्यो समीक्षा बैठकमा